ल ल, बाई बाई।
कस्तो लाग्यो चेलीहरूलाई प्रशिक्षण?
राम्रै लाग्यो।
के कुरा राम्रो लाग्यो?
खै के कुरा
सबैभन्दा राम्रो कुरा चाहिँ के लाग्यो
भनिदिनुहोस्।
भनिदिनुहोस् फटाफट, नडराई।
खै अब के भन्ने, अलिक गाह्रो छ हौ भन्नलाई अहिले नै।
ल यता भनिदिनुहोस्, यता भन्नुहुन्छ।
बिस्तारै भन्छु अब।
ल
म चाहिँ बिस्तारै भन्ने, अहिले बोल्ने
के कुरा चाहिँ राम्रो लाग्यो भन्नु त?
भन्नु न, भन्नु के भन्ने लागेर ऊ पढे लेखेको मान्छे हामीलाई त अलिक गाह्रो भइरहेछ।
ल यताको बहिनीले भन्नुहुन्छ है, उहाँ पढे लेखेको हुनुहुन्छ। ल भनिदिनुहोस् त फ्याट्टै, के कुरा चाहिँ राम्रो लाग्यो भन्नु त?
मलाई नगरिदिनुहोस् न यस्तो।
जस्तै अब ब्राह्मणहरूले हामीलाई थिचोमिचो गरेको कुराहरू कस्तो लाग्यो?
हजुर, त्यो त पहिले हजुर राम्रो लाग्यो हजुर।
धर्म संस्कृतिको कुराहरू, अरू पार्टी र यो पार्टीमा के फरक पाउनुभयो?
अब अरू पार्टीमा हाम्रो हकहितको लागि छैन, यो पार्टीमा अब हकहित नै होला। अब आफ्नो धर्म संस्कार सबै अधिकार सबै कुरा राम्रै होला हजुर।
अधिकारको कुराहरू। ए ल धन्यवाद, ल धन्यवाद है चेलीहरूलाई।
त्यति नै बुझ्दैछौँ अहिले चाहिँ, बिस्तारै बुझ्छौँ होला।
होइन, अर्को बेलामा गर्दा भइहाल्छ त।
कस्तो लाग्यो तपाईँहरूलाई प्रशिक्षण भाइहरू? कस्तो लाग्यो प्रशिक्षण?
जस राम्रो लाग्यो।
के कुरा चाहिँ राम्रो लाग्यो सबैभन्दा?
मङ्गल
के कुरा चाहिँ राम्रो लाग्यो? बाहुनले हामीलाई थिचोमिचो गर्यो, दल्दैसम्म दल्यो भन्छ नि, के कुरा यो सत्य हो?
हजुर, सत्य नै हो, सत्य लाग्छ, त्यही हो र त।
सत्य लाग्छ?
अब यो होइन, जस एउटा कार्यक्रम गऱ्यौँ होइन, जस दाइहरूले भन्नुभयो नयाँ नयाँ कुराहरू होइन सिक्न पाइयो, खुसी लागिरहेको छ।
सिक्न पाइयो। अनि यस्तो कुराहरू अरू ठाउँमा सिक्नु पाउनु भएको थियो? सिक्नु पाउनु भएको थियो?
हजुर, मैले होइन यो मङ्गल सिटीमा आएर सिक्नु चाहिँ मैले सिकेको छुइनँ, त्यसो अलिकति जानकारी चाहिँ भयो होइन, ज्ञानहरू भयो। यहाँ विकास हुनु एमाले, काङ्ग्रेस, राप्रपा मैले चिनेको पार्टीहरू होइन, तर मैले के चाहन्छु भने यो विषयमा अब जस तपाईँले मलाई अनुरोध दिनुभयो हजुरले होइन, म चाहिँ एउटा सानो जब गर्छु, ठेकाबाट गर्छु, मेरो सानो एउटा जबहरू छ।
अरू पार्टीहरूबाट सिक्नु भएको थियो?
अब त्यसलाई चाहिँ म अगाडि बढ्न चाहन्छु। यसमा बाटोघाटो बनाउनु पऱ्यो होइन, ठुलो मान्छे भएर। र तपाईँहरू मार्फत मैले होइन यो सानो क्षेत्र, यो मङ्गल सिटी ठाउँलाई चाहिँ केही विकास गरौँ। कुनै ठाउँहरू पानीहरूको पनि अझै असुविधाहरू छ।
अब बाटो बनाउने कि हाम्रो मूलवासीहरूलाई अगाडि बढाउने हो?
म त के भन्छु भने हाम्रो मङ्गल भनेको
मूलवासीहरू पढ्नै जाँदैनन्, लेख्दै जाँदैनन्, भात खाने पैसा छैन।
हजुर भन्नु,
अब बाटो बनाउने कि उहाँहरूको जीवनस्तर अगाडि बढाउने हो?
हाम्रो मङ्गललाई हाम्रो बेरोजगारी कम छ हजुर होइन,
बेरोजगारी कम छ।
रोज दिनु पऱ्यो, तपाईँ हामी मिलेर जुट भएर केही गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। मेरो चाहना र मेरो सोचाइ विचार यति छ होइन। मैले आज हजुर हजुर हजुर।
ल यहाँलाई धन्यवाद है। ल ल, के छ हजुर, कस्तो लाग्यो सङ्गठन?
एकदम ठिक छ, राम्रै लाग्यो।
के कुरा चाहिँ राम्रो लाग्यो भनिदिनु त ल।
के कुरा भन्नु, सोचहरू
के सोच?
मङ्गलको भनौँ न अघि बढ्ने सोचहरू उनीहरू
बाहुनले दल्नैसम्म दल्यो भन्छ नि, हो?
हो।
बाहुनले अछुत बनायो, दलित बनायो, बाहुनले जात जातमा विभाजन गर्यो भन्छ नि, यो कुरा सत्य हो?
हजुर, सत्य
हिन्दू धर्मले बनाएको हो?
हो।
हो? कस्तो लाग्छ? युवा हुनुहुन्छ तपाईँ, एकदम सोच्ने सूक्ष्म माइन्ड गर्नु भएन होइन, तीक्ष्ण दिमाग चलाउनु पर्यो।
हजुर, ठिकै लाग्छ। हजुर,
कस्तो लाग्छ सङ्गठन, कस्तो लाग्यो? अरू पार्टीहरूभन्दा कस्तो लाग्यो? फरक लाग्यो कि लागेन?
फरक छ नि, सोच फरक भएपछि पार्टी अरू पार्टीभन्दा त धेरै फरक छ नि।
धेरै फरक छ। अरू पार्टीले विकासको कुरा गर्छ, यसले आफ्नो हक अधिकारको कुरा गर्यो होइन त?
हजुर, त्यही हो।
कि के कुरा गर्यो? ल धन्यवाद है यहाँलाई।
हजुर।
खाजा अब छोड्नु बिचमा।
चेलीहरू प्रशिक्षण कस्तो लाग्यो? तपाईँ त एकदम प्रखर हुनुहुन्छ है, कस्तो लाग्यो दिदी?
राम्रै लाग्यो है।
के कुरा चाहिँ राम्रो लाग्यो? मास्क खोलेर भनिदिनु त, के तपाईँको नाम के पर्यो भनिदिनु त?
मेरो उमा चामलिङ राई, उमा चामलिङ राई।
ए उमा चामलिङ राई, देपाछा।
हजुर, आइदिउँ छ
आदिम छ आँगा होडा पाचा।
होडा पाछा अरे।
अनि के कुरा चाहिँ राम्रो लाग्यो भनिदिनु त?
खै कस्तो के कुरा भन्नु,
भनिदिनु न। मास्क खोलिदिनु, खोलिदिनु,
किन खोल्नु, कोरोना लाग्छ हुँदैन।
खोलिदिनु न, धेरैजनाले हेरिराख्नु भएको छ। लु त चेली भनिदिनु त के कुरा राम्रो लाग्यो?
अब सबै राम्रो लाग्यो मलाई चाहिँ यो पार्टीको।
सबै भन्नाले?
अब सबै भन्नाले पछि भविष्यमा चाहिँ अब यो पार्टीले चाहिँ राम्रो गर्छ जस्तो लाग्छ होइन मलाई, मेरो विचारमा चाहिँ। अनि अब यही सबैजना यसरी नै अब उयो गरेर अगाडि बढ्दै गयो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब आज त यसरी एक हुने, पछि फेरि काङ्ग्रेसकोमा माओवादीकोमा कुद्ने होला नि त।
है त्यस्तो होइन नि, अब यो भनेको मङ्गोल भनेको हामी राई लिम्बू सबैको लागि हो होइन। अनि अब यो बाहुनहरूले चाहिँ हरेक कुरामा चाहिँ यसरी पेलेर आइरहेछ। अनि हजुर पेलेकै हो नि सबै कुरामा भनौँ न।
बाहुनहरूले पेलेकै हो, हाम्रो धर्म संस्कार रीतिरिवाज लुटेकै हो।
धर्म संस्कार रीतिरिवाज हो सबै नै लुटेकै हो। अनि यसरी मङ्गोलहरू चाहिँ अब अगाडि बढेर यस्तै गऱ्यो भने चाहिँ पछि राम्रै होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
राम्रो लाग्छ।
हजुर।
धन्यवाद। बहिनी घोप्टिनु भयो, केही बताइदिनुहोस्, नाम के हो भनिदिनु त। उता फर्केर भए नाम भनिदिनुहोस्, भनिदिनु न।
बिना सम्बाम्फे लिम्बू।
बिना साम्पाङ।
सम्बाम्फे।
ए ल, धन्यवाद। दिदी कस्तो लाग्यो प्रशिक्षण?
खै म त भर्खर भर्खर आइपुगेँ, केही पनि थाहै भएन हामीलाई त।
ल अघि कहाँ जानुभएको थियो? हो र? ल खतम भइगयो नि। कस्तो लाग्यो भाइ?
एकदम राम्रो लाग्यो दाइ।
के कुरा राम्रो लाग्यो?
सबै कुरा हामी अब अटोवाला हो होइन, हामी चाहिँ यसो मान्छे ओसार पसारमा लागेको थियौँ, त्यत्रो समय त दिन पाइएन र पनि हामीले जे जति सुन्यौँ हजुर बुझेसम्म चाहिँ राम्रो लाग्यो, त्यति नै हो हजुर।
बुझ्नु चाहिँ भएको छ। के कुरा चाहिँ राम्रो लाग्छ सबैभन्दा?
अब हामीहरू अब होइन मङ्गोल भनेको चाहिँ अब सबै हामी राई लिम्बू होइन गुरुङ तामाङ मगर सब हामी यहाँको मङ्गोलवासीहरू, थेप्चे तिम्चे चाहिँ हामी यहाँको मूलवासीहरू हौँ होइन, हामी आदिवासी होइनौँ भन्ने कुरा चाहिँ बुझ्यो।
थेप्चे चिम्से।
अब त्यसको लागि हामी बुझाइ गर्नुपर्छ
धन्यवाद। अनि बाहुनले हामीलाई दल्नैसम्म दल्यो भन्छ नि, के हो?
हजुर। अब त्यो त अब अहिलेसम्म हामी युवा भएर नि होला होइन, त्यस्तो साह्रो डल्न त दिनु
त्यो धेरै दलिया छ नि त हौ,
उहाँ पनि बाहुन हो, बाहुनले डल्लेको हो?
धेरै दलिरहेछ।
हो।
के हो त यो आरोप मात्रै हो कि साँच्चै हो?
मास्क खोलिदिनु न।
मास्क चाहिँ खोलेर
तपाईँको नाम के हो?
मेरो नाम चाहिँ गङ्गा बाँसकोटा।
हजुर, बास्कोटा।
गङ्गा बाँसकोटा।
साथीहरूले त नि बाहुनले दल्नेसम्म दल्यो, हामीलाई सत्यनाशै बनायो भन्छ त।
बाहुनवाद त पहिल्यैदेखि छ कि,
हो, तर
राज्यमा
पहिल्यैदेखि नै
गाउँको बाहुनले चाहिँ होइन, राज्य सत्ताको बाहुनले चाहिँ दल्यो भनेको।
राज्य दलिरहेको हो।
यो कुरो पक्का हो नि।
राई लिम्बूलाई खतमै बनाएको, मूलवासीलाई खतम
राई लिम्बूलाई भने
अब बाहुनकै
बनाएको
हामीलाई पनि भनिरहेछ,
छोरोले भनेपछि त हो। हो।
हो।
दलिरहेछ।
हो।
हाम्रो लिङ्ग नभएको हामीलाई पेलिरहेछ। एउटा ठुलै पिर छ यसमा।
गाउँको बाहुनलाई पेल्न थाल्यो है।
मङ्गल उठेको एकदम राम्रो लागेको छ मलाई।
राम्रो लागेछ?
कोसीमा पनि म बोलेको पहिला, कोसी टपुमा पनि यस्तै मङ्गलको थियो कि, मलाई पनि सोधेको थियो, मलाई राम्रो लाग्यो भन्ने।
हजुर। ए राम्रो लाग्यो भनिदिनु भयो। के कुरा राम्रो लाग्यो भनिदिनु त ल, फ्याट्ट लाएर।
यो चाहिँ अब तपाईँको बाहुनले चाहिँ पहिल्यैदेखि शोषण गरिरहेछ।
त्यसो नभन्नुहोस् है, तपाईँ पनि बाहुन हो नि, फेरि तपाईँलाई पिट्ला तपाईँको दाजुभाइले।
जो होइन, म छेत्री हो, शोषण गरिरहेछ। जन्मिँदा पनि उनीहरूले शोषण गर्छ, बिहे गर्दा पनि, मर्दा पनि।
के थरी छेत्री हो तपाईँ?
बाँसकोटा
बाँसकोटा?
छेत्री होइन बाहुन पो त?
म छेत्री हो,
छेत्री हो? ए छेत्री त हिन्दू होइन नि त,
छेत्री त कति त मङ्गोल।
छेत्री हो।
छेत्री त खस हो नि त, खस हो होइन त?
हस्, फर्स्ट हो। मेरो बुढी चाहिँ फेरि राई नै छ क्या, त्यो भएर मलाई पनि यहाँ लाग्यो भन्ने छ।
ए राई हो? ओहो। ए ए
राई भएर होइन, अलिकति राजनीतिक चिन्तनमा हामीले अलिकति अलग्गै राखेको छ क्या। अलग्गै केही सरकारबाट फेसिलिटी आउँदा पनि हामीलाई दिँदैनन्,
तपाईँहरूले छोएको पनि खाँदैन नि बाहुनले, थाहा छ?
खाँदैन,
तपाईँको छोरी चेली पनि बिहे गर्दैन नि, तपाईँहरूले पनि गर्नु पाउनुहुन्न, छुवाछुत छ।
गर्दैन, पाउँदैनौँ हामी। एकात्मक बात छ उसको। अब अलिकति किनभने सरकारले केही दियो भने थाहा नपाए जस्तो गरेर उसको मान्छेलाई मात्रै दिन्छ, त्यो छ एउटा।
हो।
अस्ति रात बाँड्दा पनि हामीलाई दिएन, टिन बाँड्दा पनि दिएन, टेङ्काहरू के के बाँड्दा हामीलाई दिएन।
ए रात बाँड्दा पनि दिएन? ओहो हो, छैन।
हाम्रो माथि ठुलो मान्छे छैन, अनि हामी पेलिएको पेल्दै छौँ। त्यो हो, छेत्रीलाई गाह्रो छ।
छेत्रीलाई पनि गाह्रो छ है। ओहो हो हो। होइन, हामी छेत्रीलाई त राम्रो होला, बाहुनलाई त राम्रो होला भनेको थियौँ, गाह्रो छ है।
होइन होइन, हामीलाई हेरेको छैन। बरु तपाईँहरू देखेर डराउँछ, हामीलाई त झन् साह्रै दल्याएको छ क्या।
हो।
तपाईँहरूदेखि चाहिँ ए भन्दा अलिक थर्काउँदा डराउँछ, हामीदेखि त डराउँदैन।
है।
हामी एकदमै बेगामे भएको छौँ, त्यो छ।
ओहो हो। अब यो के हो, मङ्गोलहरूले त बाहुनलाई पुरै लखेट्ने भन्छ, छेत्रीहरूले पनि लखेट्ने हो कि के छ योजना बाहुनलाई?
यो मङ्गलहरूले चाहिँ अब धेरैवटा राष्ट्रमा छ अरे, अझै यसको चाहिँ तपाईँको एकदम
इन्डियाबाट पनि लखेट्ने भनिसक्यो वामन मिश्रमले।
निरन्तर लाग्नु पर्यो।
अँ अँ
यसमा चाहिँ तपाईँको यो मङ्गल अर्गनाइजेसन के भन्छ, यसमा चाहिँ अब जति छ यो चुनावको बेला चाहिँ तपाईँको अलिकति बिक्ने, अलिकति रक्सी जाँडमा बिक्ने, अलिकति पैसामा बिक्ने गरेर उनीहरूले जतिखेर पनि हाम्रो जनतालाई हात लिइहाल्छ भनेर माथिबाट ठुलो बजेट लिएर आउँछ कि, त्यसले गर्दाखेरि बिग्रिएको छ कि राज्यमा।
अँ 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 हो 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 अँ हो हो हो।
रक्सी जाँड चौचौ भुजा सबै दिन्छ, त्यसले गर्दा चाहिँ हाम्रो खतम।
अनि त्यसको लोभमा सबै फसिदिन्छ।
त्यसमा चाहिँ अब अमूल्य मत लाएर पठाउँछ 5 वर्षको लागि।
अँ हो हो।
अनि त्यही मान्छेले चाहिँ राज्यमा शोषण गरेर कमाउँछ क्या।
अँ अब चुनाव हुँदैछ, चुनाव हुँदाखेरि मङ्गोललाई भोट हाल्ने कि नहाल्ने तपाईँले भन्नु त?
अब मैले चाहिँ अब मैले अहिलेसम्म त्यो भोट लिस्टै बनाएको छैन।
कि बाहुनलाई नै हाल्ने हो? अँ
अब यो पालि चाहिँ बनाउँछु भोट लिस्ट।
अँ अनि कसलाई हाल्ने?
मैले अहिलेसम्म हालिनँ। पहिला चाहिँ म 64 साल।
होइन, अब चाहिँ भनेको।